नेपाली चलचित्र जगतमा पछिल्लो समयका स्टार हुन् प्रदिप खड्का। प्रेमगीतको सफलतासँगै एकाएक स्टार बनेका प्रदिप त्यसपछि प्रेमगीत 2ले उनको हाइटलाई थप मजबुत बनायो। पछिल्लो समय प्रदर्शनमा आएको चलचित्र लिली बिलीले पनि प्रदिपको करियरमा अहम भूमिका खेलेको छ। चैत्र 30मा प्रदर्शनमा आएको लिली बिली हलबाट निक्लिँदै गर्दा उनको चर्चा भने निरन्तर भइरहेको छ। एकातिर लिलीबिली निर्देशक मिलन चामसँगको बेमेलता र अर्कोतिर यही चलचित्रकी नायिका जसिता गुरुङसँगको अफेयरको चर्चाले प्रदिप मिडियामा छाइरहेका छन्। डेब्यू फिल्मबाट नै राम्रो प्रतिक्रिया पाएकी जसिता अहिले लन्डनमा छिन्, तर उनको चर्चा भने यहाँ चौतर्फी छ। कतै राम्रो कामको त कतै प्रदिपसँगको प्रेमको। विभिन्न समाचारलाई आधार मान्दा प्रदिप र जसिता प्रेममा रहेको अनुमान गरिएको छ। उसो त प्रदिप र जसिताले फेरि नयाँ फिल्ममा स्क्रिन सेयर गर्ने खबर सुनिएको छ, जसको कारण उनीहरूको प्रेम नै होइन भन्ने समेत आशंका छ। उसो त लिलीबिलीमा दर्शकले यो जोडीलाई औधी रुसाएपछि धेरै निर्माता र निर्देशकको आँखा प्रदिप र जसितामाथि डुल्न थालेको छ। अनि यता आफूले साइन गरेका केही फिल्ममा प्रदिपले नायिकामा जसितालाई सिफारिस गरेको खबर एकान दुई कान गर्दै मैदान भइरहँदा पनि कतै उनीहरू प्रेममा त छैनन् भन्ने प्रश्न थप दह्रो गरिकन उब्जिन थालेको छ। हालसालै उनले आफ्नो प्रमुख भूमिका रहने गरी फिल्म रोजीका लागि जसिताको नाम सिफारिस गरेको खबर प्राप्त छ। तर निर्माण टिमले उनको अपोजिटमा परमिता आर्यल राणालाई फाइनल गरेको छ। यस्तै उनको नयाँ फिल्म भैरवीमा पनि जसिता हुने चर्चा छ। लिलीबिली निर्माता गोविन्द शाही पनि पुनः प्रदिपसँग मिलेर एक फिल्म निर्माण गर्दैछन्, जसमा जसिता लिड रोलमा हुने प्रबल सम्भावना छ। यी सारा कुराले प्रदिप र जसिताको अफेयरको खबरलाई थप मलजल गरिरहेको छ। कतै यी हल्लाहरू झैँ यो खबर सत्य त होइन, यो आगामी दिनमा देखिने नै छ। फिल्मी खबर डट कमलाई आधार बनाएर लेखिएको यो समाचार तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव वा प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।
मेरो बुढा तकमेले भन्थे मायाले संसार थाम्दैन भनेर, तर आवाज अनलाइन टिभीले चाहिँ तपाईहरुको माया बिना थेक्दैन। त्यसैले यो आवाज अनलाइन टिभीलाई चाहिँ तपाईले लाइक गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्, तर सब्सक्राइब गर्न चाहिँ नछोड्नु होला। हस्, धन्यवाद। मायाले संसार थाम्दैन। मेरो बुढा तकमेले भन्थे मायाले संसार थाम्दैन भनेर, तर आवाज अनलाइन टिभीले चाहिँ तपाईहरुको माया बिना थेक्दैन। त्यसैले यो आवाज अनलाइन टिभीलाई चाहिँ तपाईले लाइक गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्, तर सब्सक्राइब गर्न चाहिँ नछोड्नु होला। हस्, धन्यवाद। मायाले संसार थाम्दैन।
त्यो चाहिँ आफ्नै लागि हो।
भेटेर अझ होइन, गेट एन्ट्रान्समै हो, एन्ट्रान्समै बसिरहेको छु। Thank you, thank you. Retake final. एकचोटि अरेन्जमेन्ट पनि हेर है।
क्यारेक्टर ममा सर्छ कि?
गएर एउटा चाहिँ लेखिरहनु पऱ्यो।
होइन, पछाडि।
पैसामा काट्यो भने के भयो?